सेयर बजार ओह्रालो लागिरहेका बेला अर्थमन्त्री युवराज खतिवडाले समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मंगलबार संघीय संसद अर्थ समितिको बैठकमा मन्त्री खतिवडाले सेयर बजारमा देखिएको समस्या समाधानका लागि आफूले एक समिति गठन गरेको र त्यसले शुक्रबार प्रतिवेदन बुझाएपछि सरकारले समस्या समाधानका लागि आवश्यक कदम चाल्ने धारणा राख्नुभयो। अर्थमन्त्री खतिवडाले सेयर बजारलाई व्यवस्थित बनाउन विज्ञहरूसँग परामर्श गरेर सरकारलाई सुझाव दिन पनि समितिलाई आग्रह गर्नुभयो।
एउटा समिति बनाएर काम सुरु भएको छ र यो शुक्रबारभित्रमा त्यसले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनले चाहिँ पुँजी बजार र मुद्रा बजार दुइटैको समस्या, अल्पकालीन बजारको पुँजी बजारको र दीर्घकालीन पुँजीको बजारको पनि त्यसले चाहिँ सम्पूर्ण समस्या ज्वरो आउनुको कारणसहित त्यसले समग्रमा निकाल्छ। त्यो।
अर्थमन्त्री खतिवडाले स्वपुँजी मार्फत राष्ट्रिय पुँजीको निर्माण गर्न सरकारले सेयर बजारलाई आधुनिक बनाउन चाहेको दावी पनि गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले सेयर बजारमा देखिएका समस्या तत्काल समाधान गर्न सरकार र सेयर लगानीकर्ताबीच छलफल गर्न ढिलाइ गर्न नहुनेमा जोड दिएका थिए।
सरकार पक्ष र यो सेयर बजारसँग सम्बन्धित जो सङ्घ संस्था र व्यक्तिहरू हुनुहुन्छ, उहाँले अलिकति यसो यथार्थमा गएर यसो समाधान खोजौँ। यो जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा जस्तो अलि भयो जस्तो मलाई लाग्यो, त्यसो चाहिँ नगरौँ। अब मेरो एउटा कमन सेन्सले म के भन्छ भनेदेखि हाम्रो अर्थतन्त्र नै उत्पादनमुखी छैन। हेर्नु, हामी एकदम आयातमुखी अर्थतन्त्रमा हामी छौँ।
समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले भने सेयर बजारलाई सरकार आफैले निरुत्साहित बनाउने काम गरेको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका उहाँले वर्तमान सरकार बने यता किन सेयर बजार ओह्रालो लाग्दै गएको हो भन्ने पहिचान गरी अघि बढ्न पनि सरकारलाई सचेत गराउनुभयो।
र नयाँ सरकार निर्माण भइसकेपछि पनि पुँजी बजारमा जुन विस्तार, पुँजी बजारमा जुन उत्साह आउनुपर्ने हो, त्यो आइ नराखेको अवस्थालाई हामीले आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
केही दिन यता सेयर बजार ओह्रालो लाग्ने क्रम बढेर गएपछि सेयर लगानीकर्ताहरूले पनि सेयर बजार सुधार गर्न सरकारसँग माग गर्दै आन्दोलन गरिरहेका छन्।